चाहिँ हामी आएर यहाँ बिछाएका छौँ। चौवाले खाऊ त भाइ।
धेरै धेरै आशीर्वाद दिनु देवा। आओ बेहुला बेहुली।
Hello, namaskar. My name is Sai Rai. I am from Pangkhang Temple 1. I am going to the Chhinamkhu. My mother name is Sakila Rai. My mother's YouTube channel name is Sakila Rai. Please like and comment and subscribe our YouTube channel. Thank you. यहाँ चाहिँ मेरो मामु र बुनु हुनुहुन्छ।
हेलो, गुड मर्निङ सबैजनालाई। छोरी आइ गरिदिनु न। आज चाहिँ साथीहरू मेरो छोरा चाहिँ छिनामखुसको अङ्कलको होइन, मेरो भनौँ न मेरो सासूको दिदीको छोराको चाहिँ बिहे खानु जाँदैछ बोजूहरूसँग। अनि म चाहिँ घरमै व्यस्त भएको हुनाले म र नुलाम्बङ चाहिँ बस्ने। अनि हाम्रो मिलन सर चाहिँ भोजपुर फेरि पनि गइसक्नु भएको छ, घोरेटार कि कहाँ अरे, भोजपुर घोरेटार नै होला जन्ती जानुभएको छ। धेरै टाढा अरे, हिजो 9 बजी हिँडेर 3:30 बजी लगभग पुग्नु भयो अरे। अनि टाढा रहेछ। अनि आज चाहिँ हाम्रो साहेब चाहिँ बोजूहरूसँग जाँदैछ निम्तो खानु। त यो हाम्रो भिडियोलाई सबैले स्किप नगरी माया गरेर हेरिदिनु होला भन्न चाहन्छु। काठमाडौँको बोजूलाई बाई बाई छोरी,
बाई
बाई बोजू भन्नु छैन, बाई
बाई।
पुरा के हो तपाईँले चाहिँ यो के हो पुरा?
यहाँ चाहिँ हामीले राजन देवासँग भेट्यौँ।
अनि चाहिँ भिडियो गर्नुभएको
हो, मामुले गरिदिनु भएको।
को मामु आउनुहुन्छ?
आउनु छैन, बाबा चाहिँ कसो भयो हिजो नै
बाबा त गइसक्यो। अनि भिडियो गर्नु भनेर तपाईँलाई चाहिँ पठाउनु भएको, धन्यवाद।
हो।
नानीहरू त हिँड्छ नै रहेछ त्यतिको।
साहेबको बाउ कि भाइ चाहिँ साहेबको बाउ
ल ल ल ल ल ल ल त्यहाँ भयो राखेँ भरे भने ब्यागमा आउने पो म त।
उनीहरू दुईजना त झन् एउटाको
को ऊ
अनि भरे पुग्दैन भनेछ आमाले, भरे फेरि परे गर्नुपर्ने।
गर गर भिडियो मजाले लाइक दामी छ। बिहे खानु हिँडेको हाम्रो जोस टोङमाको छोरा कान्छाको।
फेरि यता अब।
हामी चाहिँ यहीँ मुखमा भएको छौँ। पर राजन देवहरू अगाडि गइसक्नुभयो। अब म चाहिँ जानेवाला छु। हामी चाहिँ यहाँ रिमसिम तल्लो छेउमा आइपुग्यौँ। माथिको चाहिँ तपाईँहरूलाई सिन देखाइनँ किनकि त्यस्तै गलेको थिएन। अनि कहाँ कहाँ पश्चिम पश्चिम यसो यसो गऱ्यौँ। अनि त्यहाँदेखि अब यहाँ आएपछि उँधो गरेको देखाउने थियौँ। हेऱ्यो भने होला साथीहरू। म चाहिँ उँधो जाँदैछु। उमा तल रञ्जना आन्टीहरू पनि हुनुहुँदो रहेछ। अब रञ्जना आन्टी छ, अरूसँगै जाने हो। बोजू चाहिँ आउनु छैन, कोही कोही चाहिँ यहीँ अगाडि। यहाँबाट चाहिँ रञ्जना आन्टी पनि हुनुहुन्छ। अस्ति गर्दा बाबाले जाने त्यहाँ भएन नि, अन्त उतातिर आएको छिन्, अनि मैले त देखाइनँ नि त।
अनि बोल न पनि नि, हामी चाहिँ अब ओह्रालो लाग्यौँ, रोड छोडेर सर्टकट बाटो तपाईँको चाहिँ जाँदैछौँ बिहे खानु भनेर।
मेरो पानी त होइन। म चाहिँ अब लास्टमै छु। यी अगाडि जानु भइसकेको छ बोजूहरू चाहिँ अगाडितिर राजन देवाहरू।
भिडियो गर्ने हालिदिने हो। जान्छु भन्छु।
हात किन छोड्न कोसिस गरेको
देवा?
छैन उहाँ घरमै।
यहाँ चाहिँ हामी यहाँ चौतामा बिछाएको छौँ। ऊ परको पुलमा हामी तरेको डाइरेक्टली देखाउँछौँ, हेर्दै गर्नु साथीहरू। वा कति राम्रो खोला। यो खोलाको नाम थाहा छ भने तपाईँहरूले कमेन्ट बक्समा हामीलाई भनिदिनु होला। राजन चाहिँ ऊ त्यहाँ पुल तर्नुहुँदैछ भाइसँग, ए पुल तर्नु जानुहुँदैछ। अब म पनि जानेछु, हेर्दै गर्नु होला। पछाडि बज्जु ऊ पर कहाँ आउनुहुँदैछ, उहाँहरू चाहिँ पुल तर्नुहुँदैछ। म पनि पुल तर्नु त्यसरी। हामी चाहिँ म चाहिँ बिसाउँदै बिसाउँदै आएको, उहाँ चाहिँ उता कहाँ आउनुहुँदैछ। उकालो हिँड्दा हिँड्दा तलको उकालो आएको चाहिँ देखाउन सकिनँ, किनकि धेरै उकालो थियो र झर्छ फोन झरेर फुट्छ भनेर नदेखाएको। अब यति नै, अब घर डाइरेक्ट पुगेको, खाना खाएको के। हामी चाहिँ छिनामुखमा आइपुग्यौँ। अब ऊ यहाँ चाहिँ अब उँभो जानेछौँ यता, यता घर रहेछ के के भाइ लड। ऊ तलतिर राजन देवाहरू आउनुहुँदैछ। ऊ त्यहाँ राजन देवा बोजू। अब अझै एउटा डाँडा चढ्नुपर्छ, माथिको डाँडा हो, माथि चढ्नुपर्छ। अब यहाँ बोजूहरू चाहिँ के पानी खाने भन्नुहुन्थ्यो, कि डिउ हो, पानीको डिउ हो बोजूहरूले खानु हुने, मलाई चाहिँ थाहा छैन। म चाहिँ लु यहाँ आइसकेँ। एक खाजा ओडी बोजू आउनु चाहिँ काठमाडौँको बोजू पल्लोमै। हामी चाहिँ खाजा ओडी खाजा पनि खाइसक्यौँ, बिसायो ओडी। म चाहिँ यहाँ पर आइसकेँ। अब हामी चाहिँ अब चौतारामा यहाँ आइसक्यौँ। यताबाट के भिडियो के के हुँदैछ, फोटो हुँदैछ, मलाई थाहा छैन। अब यहाँदेखि उकालै अरे अन्तदेखि माथि कहाँको डाँडा जाने बोजूहरूले अन्तदेखि मात्र पुगिन्छ अरे। अब एकतामा डाँडा पुगेको र घर पुगेको र बौतेरहरू गरेको देखाउँछु, खाना यस्तो टक्कर टक्कर गरेको देखाउने छु, हेर्दै गर्नु होला साथीहरू। यहाँ चाहिँ हामी आएर यहाँ बिसाएका छौँ। यो बोजूहरू चाहिँ तल कहाँ हुनुहुन्छ होला। अब यहाँनिर डाइरेक्टली घर पुगेको भनेर देखाउने छौँ, हेर्दै गर्नु होला साथीहरू।
दर्शकवृन्दहरू, यहाँ चाहिँ मैले भोइस ओभर गरेँ एडिटमा, किनकि गीत बज्दै थियो। यहाँ चाहिँ हाम्रो सायबुङहरू अनि हाम्रो आमा दाजुहरू सबैजना घरमा बल्ल बल्ल आइपुग्नु छ विवाह घरमा। म चाहिँ उताबाट भिडियो खिच्दै आएको थिएँ, अहिले भरे यहाँनिर कटआउट हुन्छ, ठ्याक्कै म देखिन्छु होइन। यो चाहिँ मैले किन भोइस ओभर गरेँ भने गीत बजेको कारणले गर्दाखेरि तपाईँहरूलाई यो भोइस ओभर गर्दैछु। यो चाहिँ आउने जाने पर पाहुनाहरूलाई यहाँनिर चाहिँ खाना र त्यो सगुन बाँड्ने ठाउँ हो। यहाँ चाहिँ सायबुङले सगुन प्रसादको रूपमा रोटी र अचारहरू खाँदै गरेको भिडियो यो दर्शकवृन्दहरू। यो पनि गीतकै कारणले गर्दाखेरि मैले भोइस ओभर गरेँ तपाईँहरूलाई।
हाम्रो राँगाको
यता चाहिँ राँगाको अरे,
त्यो पनि राँगाकै हो, त्यो पनि राँगाकै हो।
राँगाको सबै राँगाकै हो।
यहाँ चाहिँ पाहुनाहरू सबै घरभित्र बसेर सगुन दिँदै हुनुहुन्छ। अघि देखाएको भिडियो चाहिँ बाहिर गाउँलेहरूलाई यो चाहिँ पाहुना, विशेष पाहुनालाई चाहिँ घरभित्र यसरी दिने चलन छ। यो चाहिँ हाम्रो आमा हो। अनि यता लेफ्ट ह्यान्ड साइडमा भान्जी अपेक्षा अनि अर्को भान्जा झापाली भान्जा हुनुहुन्छ भने यो चाहिँ रोटी र अचार अनि चिया दिनुभएको छ होइन उहाँहरूले। अनि सबैजनाले खाँदै हुनुहुन्छ। यो चाहिँ भान्जा अनि भान्जी हो, उहाँले पनि खाँदै हुनुहुन्छ।
चियासँग चोबाले खानु न।
खनाउने हो र यो
यता र यता गर्नुपर्छ नि।
र त राख्ने पो त हल्लाएर के।
ल दर्शकहरू, म घरमा आइपुगेको छु होइन। उताको भिडियो इन्डिङ भयो। अब यहाँ पार्टबाट मैले पुनः भिडियो सुट गर्दैछु। अब यहाँ बेहुला बेहुलीलाई भित्राउने विधि भइरहेको छ होइन। भिडियो ढिलो भयो, यहाँलाई त्यतैतिर लगेँ मैले। बेहुला बेहुली भित्राउने काम यहाँ भइरहेको छ है।
लु टिका लगाइदिनु। खै हो यहाँ ल्याउ त कान्छी, यहाँ चाहिँ ल्याउ न। हो लु टिका लगाइदिनु। हो त्यो चाहिँ यसो गर्छु। ल लु दुइटा हातले तलतिर आकाश भुइँतिर माथि आकाश सबै दियो सबैलाई दिएर।
त्यता बेसो बेसो खुर्काउँदै गर्ने हो, त्यसो गर्दै त्यसो गर्दै हो, त्यता त्यो शिरतिर हो, त्यता हो, केटालाई पनि हो, त्यसो गर्दै हो, त्यसो गर्दै हो, हो त्यता हो, त्यति गर्दै अब यहाँ माथि निसिँदै गर माथि।
मामाकोपट्टि यस्तो गरेर हात
ल धोका उघार्ने अब एकछिन एकछिन एकछिन
ल भिडियो गर्नु अप्ठ्यारो भयो।
अनि बुहारीले दाहिने खुट्टाले चाहिँ त्यतिर, दाहिने खुट्टाले चाहिँ त्यतिर हो। लु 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 अब बसिहाल्ने सबै। ल चाहिँदैन अब सक्यो। त्यो तिम्रो
पछि चाहिन्छ फेरि अर्को बुहारी ल्याउँदाखेरि।
अर्को बुहारीको बेला चाहिँ ठिक बिसाउनु, बस्नु बस्नु हुन्छ हुन्छ। अहिले टिका लाउने बेला मात्रै उठ्ने नि त, बस्नु
ल अब चाहिँ टिकाटालो सुरु भयो भित्र होइन। अरूले लगाइसक्नुभयो सबैजनाले। त्यहाँ झ्याउ झ्याउ भएर मैले चाहिँ खिच्न पाइनँ होइन। हाम्रो आमा र देमाले अब यहाँ लाउँदै हुनुहुन्छ।
अलिकति
अनि सानी माइली सानी
सानीहरूले लाइन ए दाजु त्यसरी सानीहरू त्यो मिलाउनु त नि नजानु।
धुवा त बहुत।
लगाउनु पर्छ क्या तपाईँको।
होइन, अहिले त ठिकै, हाम्रो सोल्टिनीलाई चाहिँ गाह्रो पर्यो, बुहारी त अब सहनै पर्यो बिस्तारै।
त्यो नचन्दो
सोल्टिनी पनि सहनु पर्छ नि लोकन्डी भएपछि।
दुधैचोटि गर्दा हुन्छ हो, त्यो चाहिँ हो, त्यो चाहिँ
ल हाम्रो देमाले टिका लगाइदिनुहुन्छ माइली देमा, धेरै धेरै आशीर्वाद दिनु देमा। आमा म तातिँदो रहेछ त, के भन्यो तातिएको यो?
डरै उगाउनु बेला।
हेर्नु है, अलि अँधेरो भएर देखिनँ।
त्यो ठिक्का ऊ सगुन चाहिँ ठिक्का मुहाने है। यहाँ टिका सकेपछि यहाँ बस्छ नि, म माथि चाहिँ बुटमा हो है जम्मै।
वेल दर्शकवृन्दहरू, म चाहिँ यहाँ बाहिर आएको छु। भित्र एकदमै धुवाँ भयो होइन, के के एक्टिभिटिज भयो भन्नुहुन्छ होला यो भन्दा यो टिका टालो भयो, त्यसपछि सगुनहरू त्यहाँ बाँड्छन् बेहुला बेहुलीहरूलाई अनि बाबुमाइतीहरूलाई यसो भित्र हुलाएर होइन त्यो प्रसादहरू दिने चलन छ, त्यो दिनुहुन्छ। त्यो खिच्न पाइएन किनकि धुवाँ भयो, त्यहाँभित्र एकदमै मान्छे घुइँचो होइन, लाइट पनि पुगेन एकातिर, धेरै कुरा भएको हुनाले। सो अब यस पछाडि खानासानातिर हामी लाग्ने नै छौँ। अनि छोरी अचार लिन जाँदैछौँ। ल यहाँ चाहिँ यो सिरुबाउने चेलीहरूबाट माइतीलाई रहेछ होइन, उहाँ छोरी चेलीको तर्फबाट सिरुभाइदिउँ सिरुभाइदिउँ ठाडै हुने गरी। जन्ती सगुनलाई लिँदै हुनुहुन्छ हाम्रो भाइ बुहारीले, तर अरूले पनि यता बाँड्दै हुनुहुँदो रहेछ है। आहो बेहुला बेहुली आयो सबैजना, बेहुला बेहुली आयो, आहो भात खान।
आउनुहोस् है, यसो चप चप चिप चिप गरौँ। एकातिर बुहारी थालहरू उनीहरू हामी त्यसको लागि उ नगर्नु, हामी टिका गर्नु ल।
हाम्रो गाउँको चलन र सोल्टिनीहरूलाई बाँसको ढुङ्ग्रो। यता लोकन्दी बहिनीले।
यो चाहिँ के को लागि हो? मासु खानुलाई?
झोल पोखी होला साहेब। ए यता त आएकै छैन रहेछ है। ए नेपाली लु लु लिनुहोस् लिनुहोस् है। हजुर हजुर। हजुर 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 खाइदिनुहोस्। ठिक छ। ए खाइदिनुहोस् है। ल हाम्रो यहाँ दिदीहरू भान्जा भान्जीहरू, भान्जा माथि जानु, ठुलो मम्मीको पछाडि जानुहोस् न माथि। अँ हो माथिल्लोपट्टि जानुहोस् ल। यस्तो ह्यान्डसम भान्जा कहाँ पछाडि बस्नु भएको नि। बजाउँ भेना बजाउँ, दुईजना भेनाहरू। हजुर यो हाम्रो त यस्तै हो भेना। भान्जा भान्जी, भान्जीको नाम त मैले बिर्सिँदा पठाएँ, तपाईँको नाम चाहिँ मैले बिर्सेँ। के पो अर्कै इन्डियन भान्जी बहुत अच्छा है, अच्छा है।
भान्जी बस्नु हो र।
छोडौँ न अब।
ए मेरो सालीलाई दिउँ भनेको त के अरे फेरि भए पुगेको हो।
मासु अहिले थप्यो भने मात्रै ल है, यहीँ छ। मेरो पालो छ भनेर हाम्रो पालो छैन त, भोलि गइहाल्ने। मासु बसी खानु भएको छ।
खोर्सानी।
अलिक खादिउँ न अब, खादिउँ। मासु नखाने मान्छेलाई
के चाहियो काली? मासु नै खाने हो काली? तपाईँ
भान्जा भान्जा नहोप्टी माम खानु न, सरासर छिटो खानु न छिटो।
यहाँ भनेको साङ्खादेखि निकालेको मात्रै हो क्या।
अब के भन्नु पर्ने पहिला अब के भन्नु पर्ने लु।
बल्ल नाच, यो हो नि तरिका चाहिँ। अलि मजाले नाचो है छोरी चेली हो, त्यत्तिकै छेकु फिला पाइँदैन। रिता दिदी खै नाच्नु भएको? यो ब्यागमा मैले योभन्दा अगाडि छोरी चेलीहरूलाई यो छेकु फिला दिएको भिडियो देखाइसकेको छु होइन। यहाँनिर चाहिँ नाचेको भिडियो अलिक मजाले क्लियर खिचाउला भन्ने थियो, म तालामाथि लाइन आएछ अनि हतार मोबाइल चार्ज गर्न जाँदाखेरि चाहिँ नचाहिहाल्यो होइन। माथिबाट मैले यस्तो खिचेँ, अलि राम्रो आएन दर्शकबिनहरू। सो त्यही हो, अस्तिको पटक पनि मैले यहीँकै भिडियो तपाईँहरूलाई देखाएको थिएँ छेकु फिला दिएको। त उहाँहरूले जतिजना छोरी चेली भान्जा चेला ज्वाइँ चेलाहरू हुनुहुन्छ उहाँहरूले बाँडेर लानुहुन्छ यो चाहिँ होइन, चामल पनि हुन्छ त्यसमा साथमा बाँडेर लानुहुन्छ। अनि यो उहाँहरूलाई चाहिँ एउटा हाम्रो कल्चरभित्र एउटा कथा छ, त्यो कथा उहाँहरूले भन्दै हुनुहुन्थ्यो तर पानी परेकोले सुनिएन होइन। सो किन दिइन्छ त भन्ने कुरा चाहिँ त्यो बताउँदै हुनुहुन्थ्यो उहाँहरूले। त्यो चाहिँ मलाई पनि त्यति धेरै ज्ञान छैन, नेक्स्ट भिडियोमा म अध्ययन गरेर यहाँहरूलाई बताउँला। अब चाहिँ यो भिडियो सँगसँगै खानासाना पनि खाइसक्यो, सबै कुरा भइसक्यो। अब साङचेप गर्नु छ। साङचेप भनेको सराउ अथवा इकोनोमिक फाइनेन्सियल सपोर्टको कामकाज हुन्छ यहाँनिर होइन, त्यो गर्नुपर्छ हामीले। सबै जो जो इन्भाइटर्सहरू छन् हुन्छ होइन, निम्तालुहरू त्यहाँ जानु छ। अनि मदन दाई र म अब त्यहाँ जानेछौँ होइन, साङचेप गर्नेछौँ। हेर्दै के ल्याउनु हो भाउजू एक भारी?
ए हेर्नु न यस्तो मेरो त खै के ल्याउँदैछ।
ए लु ठिक गर्ने म, ल ल नाम लेखिदिउँ न सर, हाम्रो पनि नाम लेखाउँ जस्तो लाग्यो यसो। ल गरौँ।
एकैछिन है।
हाम्रो काम सकियो अब।